विभाजित डेफिनेटली यदि उहाँहरूले चाहिँ नि जुन विधान विधान भन्दै हुनुहुन्छ, जुन विधान हामी सहभागी भएको पनि छैन त्यो विधानमा होइन, अनि विधानको कुरा गर्दै हुनुहुन्छ, यदि त्यो विधान अनुसार हामी जान्छौँ, त्यही विधान अनुसार हामी छुटेर हामी पूर्व अधिवेशन गर्छौँ भने नि उहाँहरूको विषय हो। तर हाम्रो साथीहरू त्यसमा सहमत हुनुहुन्न, जाँदै पनि जाँदैनौँ, हामी त्यो विधानलाई चिन्दा पनि चिन्दैनौँ। होइन, हामीले त एकताको बाधक हामी हुँदै होइन। महेशजीले एकता गर्नुपर्छ भने तपाईँलाई हामीले सबै कुरा छोडेको छौँ, तपाईँ लिडर हो, तपाईँले जे गर्नुहुन्छ तपाईँको हातमा छ, गर्नुहोस्। तर फन्डामेन्टल कुरा जुन कुरामा सङ्गठन विभाजन भएको थियो त्यो कुरामा तपाईँले चाहिँ नि खुट्टा टेक्नु घुँडा टेक्नु मिल्दैन भनेर हामीले उहाँलाई स्पष्ट रूपले हामीले भनेर पठाएको हो। तर त्यो कुरा हुन सकिरहेको छैन। अब महेशजीले के गर्नुहुन्छ अब महेशजीको कुरा हो, तर उहाँ पनि नैतिक रूपमा उहाँ पनि त्यो कुरामा जानु मिल्दैन भन्ने हाम्रो कुरा हो होइन। उहाँहरू जुन प्रविधिबाट उहाँहरू इलेक्सनबाट आउनुभयो, कार्यविधि बनाएर हामीले उहाँहरूलाई इलेक्सन गरायौँ, जुन विधिबाट उहाँहरू आउनुभएको छ त्यो विधिमा उहाँहरू बोल्नु भएको छैन। उहाँहरू टोटल्ली इलिगल तरिकाले चाहिँ नि यदि त्यो विधि चाहिँ नि अबको अधिवेशनमा त्यो विधिलाई उहाँहरूले त्याग्नुभयो भने उहाँहरू कुन विधिबाट आएको, कुन विधानबाट, कुन विधिबाट आएको त उहाँहरू आफैले आफैलाई इलिगल बनाउन खोजिराख्नु भएको छ। यो कुरा महेशजीले बुझ्न जरुरी छ। अधिकांश कमिटीका साथीहरूले स्पष्ट बुझेको छ, त्यसैले उहाँहरू यो विषयमा एकदम असन्तुष्टि हुनुहुन्छ। मसँग बारम्बार उहाँहरूले अहिले कुरा गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरिमा सायदै यो अधिवेशन चाहिँ नि यो अहिलेको प्रविधि अनुसार यो अधिवेशन हामी मान्दैनौँ, उहाँहरूले मान्नु हुँदैन, कमिटीका साथीहरूले मान्नु हुँदैन। अब म त सुरुदेखि नै यो विषयमा क्लियर नभएसम्म सम्झौता पनि हुनु हुँदैन भन्ने पक्षको मान्छे हो। त्यसैले मेरो कुनै ठाउँमा पनि उहाँहरूसँग उपस्थिति पनि छैन मेरो।